इन्डियन प्रिमियर लिग क्रिकेटमा अनलाइन सट्टेबाजी गरेको आरोपमा राष्ट्रिय फुटबल टोलीका पूर्व फुटबलर अन्जन केसी सहित 6 जना पक्राउ परेका छन्। म्याच फिक्सिङको आरोपमा पक्राउ परी धरौटीमा छुटेका फुटबलर अन्जन केसी सहित 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा अन्जन केसी सहित गौरव तिवारी, भूपेन्द्र शमशेर कुँवर, दिनेश बोगटी, विजय श्रेष्ठ, नरेन्द्र सुवाल छन्। अनलाइन सट्टेबाजीमा गुण्डा नाइके दावा लामाको पनि संलग्नता रहेको प्रहरीले जनाएको छ।
गौरव तिवारीको नेटवर्कमा रहेको जम्मा 5 जना व्यक्तिहरू पनि खेल्ने र खेलाउने दुईटै कार्यमा संलग्न भएको भेटिएकोले निजहरू समेतको खोज तलास गरी हामीले मिति 2075 2 14 गते पाँचैजनालाई पक्राउ गरिसकेका छौँ। व्यक्ति दावा लामा भन्ने पनि यो उसमा चाहिँ कनेक्ट देखिएको छ, यसमा यो गेम खेल्नेमा चाहिँ।
ठुलो प्रतियोगिताका बेला अस्वस्थ गतिविधि हुने सम्भावनालाई आधार बनाएर प्रहरीले परिचालन गरेको विशेष टोलीले केसी सहितको टोलीलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। प्रहरीले आइफोन मोबाइल 8 थान, ल्यापटप 1 थान, नगद 2 लाख, चेक, भिसा कार्ड लगायतका सामग्री पनि बरामद गरेको छ। प्रहरीले यो अभियान अब नियमित चल्ने जनाएको छ। प्रहरीका अनुसार फिफा विश्वकप 2018 सुरु हुन लागेकाले अभियानलाई निरन्तरता दिइनेछ। विश्वकपका बेला ठुलो रकमको बाजी राख्ने, मदिरा सेवन गरी हो हल्ला गर्ने, झैझगडा गर्ने जस्ता गतिविधि रोक्न प्रहरीले अभियानलाई निरन्तरता दिइने जनाएको छ।
गेम खेल्नेहरूको मानिसहरू पहिचान गरेर त्यसमा हाम्रो सुरक्षा निकाय केन्द्रित हुने अवस्था छ अहिले र त्यसमा हामी केन्द्रित हुन्छौँ र हामीले यो अभियान सुरु पनि गरिसकेका छौँ। हामीले हिजैबाट यो बुकेमा रहनेहरूको नामहरू सङ्कलन गरेर त्यसमा चाहिँ हामीले एउटा अनुसन्धान सुरुवात पनि गरिसकेका छौँ।
भर्खरै सकिएको आइपिएल विभिन्न फुटबल लिगहरू हेर्न जम्मा भएकाहरूबीच पनि अस्वस्थ गतिविधि भएकाले प्रहरीले विशेष अभियान थालेको जनाएको छ। अरूलाई असर नपर्ने गरी विश्वकपको मनोरञ्जन लिन प्रहरीले आग्रह समेत गरेको छ।